आइएमई ग्रुपको लगानीमा महोत्तरी जिल्लाको गौशाला नगरपालिका वार्ड नम्बर 1 रामनगरमा स्थापना भएको नेपालकै ठूलो नेपाल पल्प एण्ड पेपर इन्डष्ट्रिज सञ्चालनमा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार उद्योग परिसरमा रहेको ताम्रपत्र अनावरण गर्दै उद्योगको औपचारिक उद्घाटन गरेका हुन्। उद्घाटन लगत्तै प्रधानमन्त्री ओलीले कागज उत्पादन प्रक्रिया र उद्योगमै रहेको वातावरण मैत्री क्याल्सियम कार्बोनेट उत्पादनको समेत अवलोकन गरेका थिए। 2 अर्ब बढीको लागतमा आइएमई ग्रुप एवं नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको अगुवाईमा उद्योग स्थापना गरिएको हो। यो उद्योगले अब दैनिक 75 मेट्रिक टन लेखन तथा छपाई कार्यका लागि उपयुक्त गुणस्तरीय कागज औद्योगिक स्तरमा उत्पादन गर्न थालेको छ। उद्योगले पहिलो चरणमा फोटोकपी पेपर र कापी किताबका लागि प्रयोग हुने कागज उत्पादन सुरु गरेको हो। शैक्षिक, प्रशासनिक तथा अन्य धेरै क्षेत्रमा उच्च माग रहेको फोटोकपी पेपर र अन्य कागजको उत्पादनले आन्तरिक बजारको माग सम्बोधन गर्नेछ। विद्यालयको पाठ्यपुस्तक छपाई गर्दै आएको जनक शिक्षा सामग्री केन्द्र लगायतलाई समेत स्वदेशी उत्पादन प्रयोगका लागि ढोका खुल्नेछ। 19 बिघा क्षेत्रफलमा फैलिएको यस उद्योगले अहिले प्रत्यक्ष रूपमा 300 बढी र अप्रत्यक्ष रूपमा हजारौंका लागि रोजगारीका अवसर सिर्जना गरेको छ, जसमा इन्जिनियर, प्राविधिक र कारखाना श्रमिकदेखि आपूर्ति व्यवस्थापक, खुद्रा विक्रेता र किसानहरू समेत समावेश छन्। उद्योगले 50% भन्दा बढी स्थानीय र महिलाहरूलाई अवसर दिन थालेको छ। कागज उद्योगमा आइएमई ग्रुपको यो पहिलो लगानी हो। उद्योग उद्घाटन समारोहलाई सम्बोधन गर्दै आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाल पल्प एण्ड पेपर इन्डस्ट्रिजको सञ्चालन आइएमई ग्रुपको उत्पादनमूलक क्षेत्रमा औपचारिक प्रवेश मात्र होइन, यो नेपालको औद्योगिक यात्रामै नवजागरणको रूपमा लिएको बताए। यसले अरबका खाडीको 50 डिग्री सेन्टिग्रेडको तातोमा काम गर्न हाम्रा युवाहरू जानुपर्ने बाध्यतालाई कम गर्ने उनको विश्वास छ।
75 टन भनेपछि करिब 1,50,000 टन पर डेको चाहिँ हिसाबले वास्तवमा चाहिँ यो हामीले प्रोडक्सन गर्न चाहिँ सक्ने चाहिँ छ। यो आफैमा धेरै ठुलो चाहिँ इनिसिएटिभ चाहिँ हो। यसले चाहिँ जुन एउटा चाहिँ वैदेशिक मुद्रा चाहिँ खर्च गरेर जुन नेपालमा जुन इम्पोर्ट गर्ने चिजहरूलाई चाहिँ यसले केही हदसम्म भए पनि यसले चाहिँ भन्नाले सपोर्ट चाहिँ गर्नेछ। 50 डिग्री 45 डिग्रीको चाहिँ टेम्परेचरमा जुन बाहिर जाने जुन एउटा चाहिँ बाध्यता रोजगारीको लागि जानु परेको चाहिँ छ, त्यसलाई पनि केही हदसम्म चाहिँ भन्नाले रोजगारी दिने र अझ खास गरेर यहाँका महिलाहरूलाई चाहिँ यो कारखानामा चाहिँ रोजगारी दिने पनि चाहिँ भएको हुनाले आफैमा यो प्रदेशको मलाई लाग्छ अहिलेसम्म चाहिँ को पहिलो ठुलो र यो इम्पोर्ट सब्सटिट्युट गर्ने एउटा डोमेस्टिक प्रोडक्सन चाहिँ गर्ने कारखाना चाहिँ भएको हुनाले यसले चाहिँ नेपालको इकोनोमीमा चाहिँ धेरै ठुलो कन्ट्रिब्युसन गर्छ भन्ने हाम्रो चाहिँ विश्वास। वेस्टेज पेपर छ, त्यो वेस्टेज पेपर नै वास्तवमा चाहिँ यो कारखानाको चाहिँ र मेटेरियल हो, रिसाइक्लिङ, त्यसलाई पगालेर वास्तवमा त्यसैबाट नै चाहिँ बनाउने चाहिँ हो। यहाँले अहिले हेर्नुभयो भने यो जति पनि भन्नाले चाहिँ हाम्रो चाहिँ युज गरेको कागजहरू, पुरानो चाहिँ कागजहरू छ, त्यसैलाई त्यो कागजको चाहिँ रङ, कलर, त्यहाँ भएको चाहिँ जस्तो कतिपय चाहिँ पिनहरू, फोहोरहरू चाहिँ सेपरेट चाहिँ गरेर वास्तवमा त्यसैलाई नै भन्नाले पगालेर त्यसैबाट नै वास्तवमा यो फोटोकपी पेपर चाहिँ तयार हुने हो। यो सम्भवतः यसले चाहिँ वातावरणमा जुन एउटा चाहिँ परेको जुन एउटा चाहिँ नकारात्मक वातावरण प्रदूषणलाई पनि यसले चाहिँ कम गर्नेछ र हाम्रो चाहिँ जुन एउटा चाहिँ डोमेस्टिक रूपमै भएको चाहिँ जुन वेस्टेज पेपरबाट उत्पादित हुने चाहिँ जुन एउटा चाहिँ पेपरले एउटा इम्पोर्टबाट अरबौँ रुपियाँ चाहिँ जुन इम्पोर्टमा डलर खर्च गरेर ल्याउने इम्पोर्टलाई पनि चाहिँ रोक्नेछ।
अहिले नेपालमा वार्षिक करिब 1,25,000 टन कागज खपत हुने गर्छ, जसमध्ये अधिकांश हिस्सा आयातित कागजको छ। विद्यालय तथा कलेजमा प्रयोग हुने copy, photocopy paper, toilet paper, tissue paper जस्ता उत्पादनहरूका लागि नेपाल पूर्ण रूपमा आयातमा निर्भर छ। अब यस उद्योगबाट उत्पादित कागजले 30% भन्दा कागजको आयात प्रतिस्थापन गर्ने विश्वास गरिएको छ। लेटेस्ट प्रविधिको प्रयोग गरेर यो उद्योग स्थापना गरिएको छ, जसमा फुल अटोमेटिक मेसिनहरू प्रयोग गरिएको छ, जसले फिनिसिङ अत्यन्तै राम्रो बनाउने कम्पनीको दावी छ।
अहिलेसम्म चाहिँ आइएमई ग्रुपले जस्तो यहाँले हेर्नुभयो भने ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसन, रेमिटेन्स अनि हाइड्रो पावर, टुरिज्म, IT लगायत वास्तवमा सर्भिस सेक्टरहरूमा चाहिँ वास्तवमा हामीहरू चाहिँ काम गरिराखेको चाहिँ थियौँ भने अब चाहिँ सर्भिस सेक्टर मात्र चाहिँ होइन, म चाहिँ उद्योग वाणिज्य महासङ्घको अध्यक्षको पनि हैसियतले, म उद्योगीको नेताको पनि हैसियतले वास्तवमा चाहिँ के भने नेपालमा चाहिँ प्रचुर मात्रामा भएको जुन एउटा चाहिँ र मेटेरियल प्रचुर मात्रामा रहेको जुन एउटा चाहिँ सम्भावनालाई चाहिँ यो औद्योगिक चाहिँ एरियामा पनि लगानी गर्नुपर्छ भन्ने उद्देश्यका साथ वास्तवमा यो डोमेस्टिक उत्पादनको चाहिँ क्षेत्रमा लाग्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो पेपर इन्डस्ट्रीमा चाहिँ हामी चाहिँ आजदेखि चाहिँ फर्मल्ली चाहिँ एउटा उत्पादन चाहिँ सुरु भएको छ। र यो आउने दिनमा यहाँले हेर्नुभयो भने हामीले यसै गरेर अरू पनि हामीहरूले काम सुरु गरिसकेको छौँ। यहाँको चाहिँ र मेटेरियलहरू चाहिँ युज गरेर मलाई लाग्छ अब करिब एक महिनापछि चाहिँ हामी चाहिँ नेपालमा अहिलेसम्म चाहिँ नभएको सिमेन्ट बोर्डको पनि हामी चाहिँ प्रोडक्सन सुरु गर्दैछौँ। त्यो भनेको पनि तपाईँको 100% चाहिँ वास्तवमा डोमेस्टिक र मेटेरियलहरू चाहिँ युज गरेर त्यसलाई चाहिँ जुन एउटा चाहिँ अहिलेसम्म चाहिँ हामीले भनौँ न यो अरबौँको चाहिँ फरेन करेन्सी चाहिँ जुन खर्च गरेर जुन इम्पोर्ट गरिरहेछौँ त्यसलाई पनि सब्सटिट्युट चाहिँ गर्ने चाहिँ उद्देश्यको चाहिँ साथ हामी चाहिँ वास्तवमा यो जुन सिमेन्ट बोर्ड नेपालमा पहिलोपटक सुरु गरेको छौँ। इन्डिया चाइनाको बिचमा हामी चाहिँ भएको हिसाबले ठुलो पपुलेसनको बिचमा भएको चाहिँ हिसाबले पनि वास्तवमा नेपालको चाहिँ पर्यटनको पनि त्यत्तिकै सम्भावना छ र हामीले चाहिँ पर्यटनको चाहिँ हिसाबमा पनि हामी त्यत्तिकै भन्नाले चाहिँ एउटा चाहिँ जुन हाम्रा हरेक प्रदेशमा एउटा चाहिँ पूर्वाधार चाहिँ बनाउने भन्ने उद्देश्यले चाहिँ हामी अगाडि बढेको चाहिँ छौँ। यसको मतलब चाहिँ के हो भने नेपालमा रहेको चाहिँ स्थानीय कच्चा पदार्थ, नेपालमा रहेको चाहिँ प्राकृतिक सौन्दर्यता, नेपालमा भएको चाहिँ हरेक अपर्च्युनिटीलाई वास्तवमा हामीहरूले यसलाई चाहिँ जुन क्यापिटलाइज गरेर यहीँ नै रोजगारी दिने, यहीँ नै पूर्वाधार बनाउने, यहीँ नै 40-50 डिग्रीमा जुन काम गर्न जाने जुन बाध्यता चाहिँ छ त्यसलाई चाहिँ कम गर्ने लगायत वास्तवमा चाहिँ यो उद्देश्यहरू राखेर हामीले काम सुरु गरेको। उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्षको पदभार चाहिँ भइरहँदाखेरि मैले चाहिँ के भनेको चाहिँ थिएँ भने एटलिस्ट हाम्रो चाहिँ आइएमई ग्रुपको चाहिँ एउटा प्रदेशमा एउटा प्रोजेक्ट चाहिँ मेगा प्रोजेक्ट चाहिँ ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले काम सुरु गरेको चाहिँ थियौँ। अहिले यहाँले हेर्नुभयो भने हाम्रो प्राय सबै प्रदेशहरूमा हामी चाहिँ यो प्रोजेक्टहरू चाहिँ लन्च गरिसकेको चाहिँ छौँ र आउने दिनमा अझै एडिसनल जहाँ जे सम्भावना छ, कतिपय ठाउँमा चाहिँ म्यानुफ्याक्चरिङको होला, कतिपय ठाउँमा चाहिँ पर्यटनको चाहिँ होला, कतिपय ठाउँमा चाहिँ जस्तो हाइड्रो पावरको चाहिँ होला, कतिपय ठाउँमा चाहिँ IT related चाहिँ काम होला। हामी चाहिँ हरेक प्रदेशमा हामी चाहिँ हरेक प्रदेशको चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी चाहिँ रोजगारी दिन चाहन्छौँ। हरेक प्रदेशमा हाम्रो चाहिँ पूर्वाधार बनाउन चाहन्छौँ। हरेक प्रदेशको चाहिँ जुन एउटा चाहिँ सरकारलाई, स्थानीय सरकारलाई र केन्द्रीय सरकारलाई चाहिँ रेभेन्यू बढाउने एउटा माध्यमको रूपमा चाहिँ एउटा चाहिँ निजी क्षेत्रको तर्फबाट कन्ट्रिब्युसन गर्न चाहिँ चाहन्छौँ। र छोटो समयमा जुन एउटा चाहिँ हामी रोजगारीको लागि जुन वैदेशिक रोजगारीमा चाहिँ जान बाध्य चाहिँ छ जुन दाजुभाइ तथा दिदीबहिनीहरूलाई, त्यसलाई चाहिँ कम गर्नलाई पनि हामीले चाहिँ हरेक हिसाबले नेपालमा नै रोजगारी र एउटा चाहिँ अपर्च्युनिटी चाहिँ क्रिएट गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामी चाहिँ काम गरेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।